What must be the EMF E in the circuit so that the current flowing through the 7 ohm resistor is 1.080 ampere? Each EMF source has a negligible internal resistance अरे। मलाई अब यहाँनिर करेन्ट चाहिँ मलाई कति दिएको छ? मलाई यसको करेन्ट चाहिँ 1.08 एम्पियर दिएको छ। अब मलाई के निकाल्नु भनेको छ भन्दाखेरि यो E को भ्यालु निकाल्नु भनेको छ। यो चाहिँ मेरो पोइन्ट अफ भ्यू अनुसार चाहिँ यो वर्ष आउँछ जस्तो लाग्छ मलाई, चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन जस्तो लाग्छ मलाई चाहिँ यो वर्षको लागि यो। अब यसमा नेम दिएन नि, अघिको यसमा नेम दिएको छैन भने हामीले सर्किटमा चाहिँ पहिला नेम लेख्नु पर्यो। मैले यहाँ ए लेखेँ, यहाँ बी लेखेँ, यहाँ सी लेखेँ, यहाँ डी लेखेँ, यहाँ ई लेखेँ, यहाँनिर एफ लेखेँ। तिमीलाई जहाँ सजिलो लाग्छ त्यहीँ लेख्दा हुन्छ है। अब मैले के गर्नु पर्यो भन्दाखेरि पोजिटिभ पोजिटिभ हेर्नु पर्यो। यो मेरो पोजिटिभ हो, करेन्ट यता गयो, यो नि मेरो पोजिटिभ हो, करेन्ट यता गयो। यो 3 ओम रेजिस्टेन्सबाट मेरो I1 भन्ने करेन्ट बग्यो, यो 2 ओम रेजिस्टेन्सबाट मेरो I2 भन्ने करेन्ट बग्यो भने मेरो टोटल करेन्ट चाहिँ कति भयो त? टोटल करेन्ट भनेको मेरो I3 भयो। I3 भनेको चाहिँ मेरो 7 ओममा बग्नु भयो। यो 7 ओममा बग्नु भनेको फेरि मेरो I3 रहेछ भने I3 मा चाहिँ हामीलाई क्वेसनले गिभन दिएछ 1.08 एम्पियर। अब म यसरी घुमेँ, भोल्टेज भोल्टेज एकातिर र करेन्ट करेन्ट एकातिर। In close loop ABEFA, यसमा मेरो 24 माइनस है, म यहाँबाट यसरी गएँ, यहाँनिर भोल्टेज भोल्टेज एकातिर भनेको छु, यसको डिरेक्सन के भयो? नेगेटिभ भयो नि, E minus E। यदि सेम डिरेक्सन तिमी गएको र करेन्टको डिरेक्सन सेम छ भने प्लस, यदि तिमी गएको डिरेक्सन र करेन्टको डिरेक्सन ठ्याक्क अपोजिट छ भने माइनस। यहाँनिर तिमी गएको डिरेक्सन यो यसरी तिमी यता जाँदैछौ यता जाँदैछौ, करेन्ट चाहिँ यो ईबाट चाहिँ यो फेरि माथि आउँदैछ भने यो नेगेटिभ भयो। अब करेन्ट इन्टु भोल्टेज एकातिर फेरि यहाँनिर कति भयो? -2 I2 भयो। किन भन्दाखेरि तिमी यता तल जाँदैछौ, यो चाहिँ कता जाँदैछ? माथि जाँदैछ। प्लस अब तिमी यता जाँदैछौ, यो पनि यतै जाँदैछ भनिसकेपछि कति भयो त? 3 I1 भयो। अब यसलाई मैले 24 minus E equals to 3 I1 minus 2 I2 लेख्न पाउँछु। यो इक्वेसन 1 भयो मेरो। अब फेरि अर्को इन क्लोज लुप BCDEB, यो लुपमा हेर्छौ भने म यसरी घुमेँ, यसरी घुम्ने हो भने मेरो E भयो यता, E equals to 7 into 1.80 plus 2 I2, E equals to यो भन्दाखेरि चाहिँ यो क्यालकुलेट गर्दाखेरि चाहिँ 12.6 आउँछ प्लस 2 I2 आयो। अब यो मेरो इक्वेसन भयो, इक्वेसन 2 भयो। अब एट जङ्सन मेरो जङ्सन भनेको एउटा यो हो र अर्को यो। मेरो जङ्सन बीमा करेन्ट के छ त? एउटा त मेरो I1 आएको छ अनि अर्को ईबाट मेरो I2 आएको छ भने I1 plus I2 भनेको चाहिँ I3 हो, I3 भनेको चाहिँ 1.08 एम्पियर। यसलाई मैले इक्वेसन 3 माने भने अब मैले यो E को भ्यालु लगेर यो इक्वेसन 1 मा लगेर सब्स्टिट्युट गरेँ भने 24 minus 12.6 plus 2 I2 equals to 3 I1 minus 2 I2 भयो। मेरो from equation 1 and 3 भनेर लेखेँ मैले यसलाई। 24 minus 12.6 minus 2 I2 equals to 3 I1 minus 2 I2 भयो। यो र यो काट्न पाएँ मैले। अब यहाँ कति आयो त? 24 minus 12.6 गर्दाखेरि यो भनेको मेरो 11.4 आयो। यतापट्टि मेरो कति छ? 3 I1 छ। Therefore I1 equals to 3.8 ampere भयो। अब मेरो I2 निकाल्न सजिलो भयो। मेरो I1 भनेको चाहिँ 3.8 एम्पियर भयो, I2 मैले निकाल्नु छ 1.80 भयो। अब I2 भनेको चाहिँ 1.80 minus 3.8 गर्दाखेरि चाहिँ यहाँनिर -2 एम्पियर आयो। अब हामीलाई I2 यदि जाँचमा हामीलाई I2 निकाल्न भने भए therefore I2 equals to 2 ampere भनेर लेख्थ्यौँ हामीले, किन भन्दा करेन्ट हाम्रो नेगेटिभ हुँदैन भनेर हामीले यसरी लेख्थ्यौँ।
अब फेरि यसमा हामीले न्युमेरिकलमा सब्स्टिट्युट गर्ने बेलामा चाहिँ हामीलाई यहाँनिर I2 को भ्यालु चाहिएको छ, हामीलाई त ई निकाल्न भनेको छ। त्यो कारणले गर्दाखेरि हामी सब्स्टिट्युट गर्ने बेला माइनस नै भनेर सब्स्टिट्युट गर्छौँ। यदि जाँचमा I2 भन्ने करेन्ट निकाल्न भनेको भए चाहिँ माइनसमा आयो भने पनि हामीले प्लसलाई देखाउँथ्यौँ। Putting the value of I2 in equation 2, we get E equals to 12.6 plus 2 minus 2, E equals to 12.6 minus 4 भयो, E equals to 8.6 volt भयो हाम्रो एन्सर। यो चाहिँ एक्जाम पोइन्ट अफ भ्यूले एकदम इम्पोर्टेन्ट लागेको क्वेसन है मेरो थट्समा चाहिँ।
Like, share and subscribe for more videos.